विश्वास छ।
म उडेर आकाश जान पर्यो भनेर सम्भव छैन।
हजुर,
सम्भव्य बल भक्कल खुसी मनले चाहिँ नि गर्ने हो भनेदेखि समय राखेर सम्भव्य भक्कल गर्ने हो भने जे गरे पनि पुग्छ।
रैरकिरु फुलहरू फुल्छन्, रङ्ग छाउँछन् आकाशमा।
एउटै चट्टानमा खोपिएर बनाइएको है,
पंक्षी
निकै सुन्दर छ। सेम हात्ती जस्तै नै बनाइएको छ है।
मनमा हावा सँगै घुम्छन् बादलहरू, खेल्छन् जङ्गलको सन्नाटामा। शान्ति
अब यो सिँढीहरू कतिवटा छ यहाँ?
यहाँ 1672।
1672, 1882 भन्ने
पहिला 1882 यस्तोले कटायो के।
यस्तोले कटायो।
ठुलो भए पनि माया भित्र प्रकृतिले शान्ति ल्याउँछ।
सो अल राइट गाइस, सबैजनामा गुड मर्निङ भन्न चाहन्छु। अहिले 11:10 गएको छ र यहाँबाट मुगलिन 36, हेटौँडा 77, जनकपुर जानुहुन्छ भने 238, इटहरीलाई 380 भनेर देखायो। स्टिल हामी चितवन जिल्लाको एकदमै व्यापारिक केन्द्र भनौँ नारायणघाट चोकनिर छौँ। यहाँहरूले अब आजको हाम्रो यात्रा टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। यो चाहिँ नारायणी नदी हो, देख्न सक्नुहुन्छ यता तलतिर गइरहेछ। निकै नै सुन्दर ठाउँ नारायणी पुल। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ भने यता माथितिर देख्न सक्नुहुन्छ, यता मेला जस्तो लागिरहेको छ, एकदमै सही छ। हामी आज त्यहाँ पारेको डाँडामा को एकदमै धार्मिक प्लेस पनि हो त्यो ठाउँ, मौलाकालिका मन्दिर भन्ने ठाउँमा जाँदैछौँ हामी है। तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू यस भिडियो मार्फत इन्क्लुड गर्नेछु, अन्तिमसम्म हेर्नुहोला। हामी यहाँ अगाडि पुगेर राइटतिर लागेर जानेछौँ। विशेष गरी उक्त स्थानमा जानको लागि दुईवटा बाटो छ, एउटा यहीँ अगाडिबाट राइट लागेर जान सकिन्छ र माथि गएपछि केही भन्दा पनि निकै नै बढी सिँढीहरू चढेर हामी माथितिर जानुपर्ने हुन्छ भने एउटा सिधै अगाडि यही हाइवे नै अगाडि गएपछि तपाईँको यो कालीगण्डकी कोरिडोर जाने बाटोबाट बाइक अथवा गाडी लगेर जानु भने उहीँ माथिसम्म गाडीहरू जान्छ, बाइकहरू जान्छ। बट हामी त्यताबाट जाँदैनौँ, यहाँ अगाडिबाट भित्र छिरेर यो जुन केबल कार भएको स्थान छ र जुन सिँढी पनि छ त्यहाँनिर लगभग 1882 सिँढीहरू क्रस गरेर हामी माथि मन्दिरमा पुग्न सक्छौँ। तपाईँहरूलाई सुन्दर सुन्दर दृश्यहरू अवलोकन गर्दै देखाउँदै जानेछौँ, भिडियो हेर्दै गर्नुहोला, त्यही भन्न चाहे। मेरो बाइकको पछाडि चाहिँ यता स्याङजाली दाई हुनुहुन्छ, निकै रमाइलो मान्छे। हामी दुईजना छौँ। दिदीहरू यहीँको हो र? हामी मौलाकाली मन्दिर जाने भनेको के? कच्ची रोड छ होइन, यताबाट सिँढी चढ्दै जाने हो कि हामी त, त्यतैबाट जाने। सो अल राइट गाइज, यताबाट अगाडिबाट पनि छ अरे, तर अफरोड बाटो छ भनेको हुनाले हामी यतै पछाडितिर फर्किन्छौँ। यहाँबाट पनि जान चाहिँ मिल्छ, नमिल्ने होइन, तर हामी चाहिँ बाइक हुँ माथिसम्मै पुग्ने त्यो बाटो जाँदैनौँ। यो सिँढी सिँढी जहाँबाट स्टार्ट हुन्छ त्यहीँसम्म बाइक राखेर हामी हाइकिङ अथवा ट्रेकिङ जस्तो स्टाइलले त्यसरी जाने अनुसारले हामी फेरि रिटर्न वापिस आउँदैछौँ नारायणघाट पुलतिर। अगाडि यो पहेँलो पहेँलो गेट छ, त्यहीँबाट छिर्नुपर्ने रहेछ।
भए पनि माया भित्र प्रकृतिले।
नारायणघाट चोकबाट आउनुहुन्छ भने लगभग 2 मिनटमै यहाँ आउन सक्नुहुन्छ तपाईँहरू र यहाँ अगाडि गेट देख्न सक्नुहुन्छ। अब यहीँबाट हामी भित्र इन्ट्री मार्दैछौँ। यो पहेँलो पहेँलो गेट देख्न सक्नुहुन्छ अनि ल हामी सिधै आइरहेछौँ। आउँदै गर्दाखेरि यहाँ अगाडि फेरि अर्को गेट देखियो।
भिरकुटी चोक यता लेफ्ट साइड, नारायणघाट राइट, मौलाकाली मन्दिर जाने बाटो यो भनेर देखायो। यहाँ देख्न सक्नुहुन्छ साइनबोर्ड। त्यहाँ माथि मन्दिरसम्म पुग्नको लागि तपाईँहरूको यो केबुल कार पनि सञ्चालित छ त्यो एरियामा होइन, तर हामी चाहिँ केबुल कारबाट जाँदैनौँ। 1882वटा सिँढी छ, त्यही पार गर्दै हामी माथिसम्म पुग्नेछौँ। ल हामी लगभग 2 मिनटकै राइडमा गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 कार्यालय गैँडाकोट नवलपरासी, यहाँहरूलाई हार्दिक स्वागत छ भनेर यहाँ गेट देख्न सक्छौँ। यो स्थानमा पुगिसक्यौँ। मौलाकालिका केबल कार जानको लागि यताबाट रहेछ गेट, हामी भने यहाँबाट जान्छौँ। बाइक यतै पार्किङ हानिदिउँ। ल टक्क हाम्रो बाइक त्यहाँ पार्किङ गरेर अब अगाडितिर मुभ हुँदैछौँ। हाम्रो सर यता होइदिन्छ, स्याङ्जाली सर।
नमस्कार, नमस्कार छु है, म नमस्कार छु।
नमस्कार। यहाँ माथि मौलाकालिका प्रवेशद्वार भनेर देख्न सक्नुहुन्छ, यसरी गेट बनाइएको छ। अनि तपाईँहरूको त्यहाँ तल गेट छ एउटा, त्यहाँबाट भित्र जानुभयो भने केबुल कारतिर पुग्न सक्नुहुन्छ भने श्री सिद्धि गणेश तथा मौलाकालिका मन्दिर प्रवेशद्वार भनेर यहाँ ढुङ्गे धारा, एकदम पिउने पानी, त्यो शान्ति वाटिका अथवा पिकनिक स्थल जाने त्यो वे रहेछ होइन।
ल हेर्नु यहाँ यो ढुङ्गेधारा होइन,
हामी जानुपर्ने यताबाट रहेछ। यहाँ देख्न सक्नुहुन्छ बुद्ध भगवानको स्ट्याचु।
राइडर किरु पक्षीहरूको
यो मन्दिर देख्न सक्नुहुन्छ, सिद्धेश्वर महादेव मन्दिर हो। यो चाहिँ प्यागोडा शैली स्टाइलमा बनाइएको छ। निकै नै सुन्दर अद्भुत दृश्य हामी मन्दिरको देख्न सक्छौँ जङ्गलको बिचमा।
ल उयो हाम्रा बाबु मन्दिरमा दर्शन जानुभयो। यहाँ घन्टी बजाउनु परेन ट्याक्क। ल ठिक छ। हेर्नु हामी यो मन्दिरदेखि माथि अब अझै माथि जाँदैछौँ, अब अझै माथि हामी हिँड्दैछौँ। अब यहाँ हजुरहरूको अब यहाँ हामीले एउटा पोखरी सानो सानो छ, त्यो पनि हजुरहरूलाई देखाउँदैछौँ
कमल पोखरी स्टाइलको छ यहाँ, देख्न सक्नुहुन्छ है।
कमल पोखरी। अनि हाम्रो भाइ पुरा एकदम क्यामेराम्यान राइटर उहाँ हुनुहुन्छ।
हो, बिहाइन्ड the scene Syangjali दाई उहाँ हुनुहुन्छ, सेकेन्ड लहरमा हुनुहुन्छ उहाँ। भाइरल गरिदिनु पर्छ है गाइज। हाम्रो बलराम ढकाल सर हो उहाँ चाहिँ, निकै रमाइलो मान्छे।
अब यहाँ अलिकति
सो हामी दुईजना रमाइलो गर्दै अब माथितिर उक्लिँदैछौँ।
म यहाँ ल हाम्रो राइटर भाइ हिँड्दै हुनुहुन्छ। अनि उहाँ दर्शन गर्नलाई एकदम आत्तिएर यति छिटो नुह कि खिच्ने मान्छेलाई नि कराकर छ ल हेर्नु।
त्यस्तो रमाइलो ठाउँ छ गाइज, अनि के भन्नु र।
अनि ल हेर्नु है, अब हाम्रो यो के मन्दिर भन्ने आयो।
अब गणेश मन्दिर होला। यो चाहिँ चितवन जिल्लामा पर्यो कि नवलपरासी?
नवलपुर, नवलपुर जिल्ला
नवलपुर। त्यो पुलदेखि यता नवलपुर हो।
हो। पुलभन्दा यता नवलपुर, उता बरघाटबाट यता
हजुर, माथिको मौलाकालिका मन्दिर पनि नवलपुरमा पर्यो।
नवलपुर।
अब यो सिँढीहरू कतिवटा छ यहाँ?
यहाँ 1672।
1672, 1882 भन्ने
पहिला 1882 यस्तोले कटायो के।
यस्तोले कटायो।
मन रमाउँछ सागरको किनारामा
ल हामी यहाँ सेकेन्ड टाइम गणेश मन्दिर देख्न सक्छौँ। यता पनि छ एउटा स्तूपा स्टाइलको मन्दिर।
खिल्छ प्रकृतिको गीतले मेरो मन भरिन्छ। सीमा।
हामी यतातिरबाट आएको, जानुपर्ने यता माथितिर। जङ्गलहरू, हरियाली, शान्त वातावरण छ भने यता पारीको स्पट, पिकनिक स्पट हो। त्यतातिर झुलाहरू पनि छ होइन, डिजेहरू पनि काफी मात्रामा बजेको छ।
आज सटरडे पनि भयो, त्यो हुनाले पनि निकै भिडभाड हामी देख्न सक्छौँ, रमाइलो छ। अब यो सिँढीहरू टोटल चाहिँ तपाईँको 1882 हो, तर यहाँ तलबाट यो सानो सानो सिँढीहरूलाई गणना नगर्दाखेरि तपाईँको 1672 हुन आउँछ। त्यो स्थान पुरै पिकनिक स्पट हो, देख्न सक्नुहुन्छ त्यो पारीको।
आफू अगाडि हिँड्यो भन्दै कि।
यहाँ देख्न सक्नुहुन्छ यो हात्तीको प्रतिमूर्ति देख्न सक्छौँ हामी। यो यसरी शिलामा कोरिएर बनाइएको निकै अद्भुत कला छ। हामी अब यो गणेश मन्दिरदेखि अगाडि लागेपछि यस्तो शिलाहरू माथि पुग्दासम्म नै लाइक टन्नै देख्छौँ हामी, थुप्रै मात्रामा। सबै देखाउने प्रयास गर्नेछौँ।
हेलो
सही सही भाइहरू, रमाइलो भइरहेछ जस यो जङ्गल मौलाकालिका मन्दिरको यात्रा। तपाईँहरूलाई आजको विशेष भ्लग यही हुनेछ गाइज, स्टे ट्युन।
बहिनीहरू दर्शन गरेर आउनुभयो।
हो
हेलो।
हेलो, रमाइलो छ है गाइज, रमाइलो। आउनुपर्छ मौलाकालिका मन्दिर। यो चितवनमा अवस्थित नभएर नवलपुर डिस्ट्रिक्टमा अवस्थित छ। सुन्दर ठाउँ, एकदम रमाइलो। कस्तो लागिरहेछ हाम्रो बलराम सर?
मलाई एकदम बहुत बहुत एकदम राम्रो लाग्यो। आज बहुत वर्षमा यहाँ मन्दिर देख्न पाएँ।
हो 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 हो,
गाइसहरू लाइक गरिदिनु मेरो बाबुलाई एकदम बढिया गरेर।
एकदम ल सही हो गाइज। ल करिब हामी त्यो गणेश मन्दिरदेखि लगभग 400 मिटर जस्तो अगाडि आइरहेछौँ, जानुपर्ने यता माथि। र हाम्रो यो पछाडि यो हात्तीको प्रतिमूर्ति देख्न सक्छौँ, जङ्गलको बिचमा छ अलिकति अगाडि। तपाईँहरूलाई अब म त्यतातिर लैजाँदैछु। यहाँबाट देख्न सक्नुहुन्छ यो बाटो, त्यहाँ अगाडि जाउँ। यो मूर्ति चाहिँ अरू अन्यत्र ठाउँबाट यहाँ लिएको होइन, यहीँको यो चट्टानमा यसरी कोरिएर बनाइएको छ होइन। हात्तीको यो शिला पत्थर मूर्ति निकै नै अद्भुत देख्न सक्छौँ हामी, एउटै चट्टानमा खोपिएर बनाइएको है, निकै सुन्दर छ।
हाम्रो हेर्नु यो गाउँको
सेम हात्ती जस्तै नै बनाइएको छ है। यो जङ्गल देख्न सक्नुहुन्छ कति सुन्दर छ, कति रमाइलो छ। यो सबै हामी यहाँ सालको रुखहरू देख्न सक्छौँ है। बाटो त्यहाँ अगाडिपट्टि छ, त्यहाँबाट अब हामी माथितिर जाँदैछौँ। ल यो जङ्गलको बिचमा दिदीले यसरी सेवा गर्नुभएको रहेछ, निकै सही लाग्यो। चटपटेहरू पनि छ। दिदी यो चाहिँ के पर्यो?
स्टार फ्रुट पर्यो।
स्टार फ्रुट जङ्गलमा पाउने हो कि आफै रोप्ने हो?
यो रोप्ने हो, जङ्गलमा पाउने होइन नि।
हो र? ल thank you दिजु। बाइक राखेको ठाउँबाट करिब हामी 15 मिनट जस्तो यसरी हाइकिङ गरेर माथि उक्लिँदैछौँ। निकै सुन्दर छ ठाउँ, जङ्गलको बिचबाट यो बाटो। मिस्टर बलराम सर, ड्रोन मात्र बोक्ने होइन, अब पानी पनि बोक्ने काम तपाईँको।
के गर्नु, राइटरको सेकेन्ड पार्टमा चाहिँ बोक्ने पनि भर हो।
म त हिँड्नै सक्दैन त। अझ अझ ओहो नानीहरू बिस्तारै है बिस्तारै।
म अनि बहिनीहरूलाई कतिको गाह्रो भयो।
कति टाइममा पुग्यो न ढाँटी भन त अघि चाहिँ?
1.5 घन्टा लाग्यो होला।
1.5 घन्टा।
हजुर।
ल ल गाइस, हामीलाई पनि 1 घन्टा 15 मिनट अझै च्यालेन्ज अगाडि बढ्नुपर्ने छ। 15 मिनट जस्तो हामी माथि आइसकेका छौँ।
यो बलरामसित हिँडेपछि एकैछिनमा पुगिन्छ, अरूलाई 1 घन्टा हो।
हो हो हो, कस्तो अद्भुत देखिएको छ है गाइस, यो शिला शिवलिङ्ग स्टाइलको बनाइएको रहेछ। सही ल 1 घन्टा है। ल
हेर्नु गाइस, कोही यता बसेछन्, कोही उता बसेछन्।
हो खोइ यता हेलो हेलो।
हेलो हेलो,
हेलो गरिदियो, नमस्कार गरिदियो,
नमस्कार।
नमस्कार।
त्यहाँ पनि मङ्की म्यान छ है गाइस, एउटा मात्र रहेछ।
मङ्कीमा कति आउनुहुन्छ नि फेरि? ल ठिक छ, उहाँलाई नै भेट्नु पऱ्यो कि।
लगभग हामी 25 मिनट जस्तोको हाइकिङ गरेपछि यो स्थानमा पुगेका छौँ।
सुविस्ताको लागि ऊ शौचालय देखाइदिनु,
देख्न सक्नुहुन्छ यसरी यो रेस्टिङ पोइन्ट बनाइएको छ र यहाँ यो बर पिपलहरूको चौतारी, त्यतातिर शौचालयको व्यवस्था पनि रहेछ।
शौचालय शौचालय शौचालय।
यो उकालोमा तपाईँहरूलाई प्यास पनि लाग्न सक्छ भनेर यसरी यहाँ धाराको खानेपानी, शुद्ध खानेपानी हो यो चाहिँ, त्यहाँ लेखेको पनि छ। यसरी पानीको पनि व्यवस्था छ।
रङ्ग छाउँछन्। आकाशमा पङ्छीहरूको गीत सुन्छु,
तपाईँहरू यो मौलाकालिका मन्दिर जानको लागि विशेष त तपाईँहरू एउटा उताबाट गाडी अथवा बाइक लगेर माथि मन्दिरमै पुग्न सक्नुहुन्छ भने अर्को केबुल कारको माध्यमबाट माथि पुग्न सक्नुहुन्छ। अप डाउनको लगभग पर पर्सन 600 जस्तो टिकट होला। अर्को भनेको यसरी यो तल जहाँ हामीले बाइक पार्किङ गऱ्यौँ त्यहाँबाट लगभग 1672 सिँढी हाइकिङ गरेर तपाईँहरू माथि पुग्न सक्नुहुन्छ। यो वेबाट तपाईँहरू एकदम रमाइलो हरियाली वातावरण अवलोकन गर्दै माथि मन्दिरसम्म पुग्न सक्नुहुन्छ भने बिचबिचमा हामी यो कलात्मक दृश्य मूर्ति कुदिएको देख्न सक्छौँ। त्यो हुनाले यो बाटो निकै नै रमाइलो छ होइन। सो हामी पनि आज यही बाटो नै आइरहेका छौँ होइन। र यहाँ पछाडि देख्न सक्नुहुन्छ काफी मात्रामा हामी यस्तो मूर्तिहरू देखिरहेका छौँ।
क्यामेरा गरिदिन सक्छ यता भाइलाई नमस्कार।
यहाँ पनि यो हात्तीको प्रतिमूर्ति देख्न सक्छौँ। यता पनि देख्न सक्नुहुन्छ डमरू अनि त्रिशूल, कमलको फुल, यसरी कलात्मक मूर्तिहरू कोरिएको छ। हामी आज नयाँ फल खाँदैछौँ है। यो फलको नाम चाहिँ स्टार फ्रुट। दिउँ त हाम्रो स्याङजाली दाजु।
यो यति इन्ट्रेस्ट छ, विचार गर्नु, जो खान्छ त्यो पस्ताउँछ, जो खाँदैन त्यो झन् पस्ताउँछ।
हो, पस्ताउँछ पस्ताउँछ।
यति मिठो छ कि
लौ त लौ, दुइटै हान्दैन यो।
हान्दैन।
जन्डिसलाई खुङ्खार औषधि हो हो र। नेपालीमा के भन्छ यो फललाई?
नेपालीमा कन्तुर।
कन्तुर। मौलाकाली जाने बाटोमा यहाँ दाजुले टक्क यसरी मजाले सेवा दिइरहनु भएको छ। स्टार फ्रुट हाम्रो दाजुलाई निकै मन पर्यो, मलाई चाहिँ त्यति मन परेन है। म चाहिँ यता लागिरहेको छु। ल यहाँ पनि सेकेन्ड ठाउँमा हामी यसरी यो पानीको धारा देख्न सक्छौँ, टोयलेटहरू र यो विश्राम स्थल,
बस्ने स्थान छ यहाँ।
यसरी चौपारीहरू बनाइएको छ।
आउँछ मनमा हावा सँगै घुम्छ
करिब हामी आधी घन्टा जस्तो हाइकिङ गरेर माथि पुगिरहेछौँ। अब चाहिँ 820 मिटर जस्तो, 20 मिनट जस्तो देखाइरहेछ। यस रमाइलोसँग आइरहेछ। यहाँ बहिनीहरू पनि यता बाह्रतिरबाट आउनु भएको रहेछ। हाई गरिदिनु न बहिनी।
सब्सक्राइब गरिदिनु होला दाइको च्यानलमा।
हो सब्सक्राइब है राइडर किरु। ल राइडर किरु, हजुर हजुर।
के
यता हाम्रो भाइ पनि ह्यान्डसम ब्रदर। कताबाट भाइ?
12 जिल्ला।
बाह्र जिल्ला। ल यहाँ पनि हामी यो बर पिपलको चौतारी लाइक त्यस्तै देखिरहेछौँ, सुन्दर। त्यहाँ अगाडि पनि प्रतीक्षालय। अनि लगभग 50 मिनटको हाइकिङ पछि हामी यो स्थानमा पुगिसकेका छौँ। यता देख्न सक्नुहुन्छ यो केबल कारको भवन हो। केबल कार तलबाट चढेर आउनु भएको भए यहीँसम्म आउन सक्नुहुन्थ्यो तपाईँ। र मन्दिर पुग्नको लागि हामी यो बाटोबाट अगाडि जानुपर्छ। यहीँसम्म बाइक आउँछ, यता तलपट्टि बाटो छ। अब पनि हामी अगाडि मन्दिरतिर प्रवेश गर्दैछौँ।
बादलहरू
बलराम सर, रमाइलो लागिरहेछ नि?
हजुर ल र एकदम बढिया छ गाइस, एकदम लाइक हानिदिनु होला।
सही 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 सही।
शान्ति छ फैलिन्छ संसार जति।
सो अलराइट गाइज, लगभग 1 घन्टाको हाइकिङ पछि हामी नवलपुर जिल्लामा अवस्थित यो एकदमै फेमस प्लेस मौलाकालिका मन्दिर पुगिसकेका छौँ। अब तपाईँहरूलाई यहाँभित्रको मन्दिर वरपरको दृश्यहरू के कस्तो छ सम्पूर्ण जानकारी दृश्यहरू देखाउन गइरहेका छौँ। Stay tune. निकै सुन्दर मन्दिर यता अगाडितिर देख्न सक्नुहुन्छ। पानीको धाराहरू पनि व्यवस्थित छ। यहाँ जुत्ताहरू यतै खोल्नुपर्ने रहेछ मन्दिर परिसरभित्र जानको लागि। फाइनल्ली मौलाकाली भगवानको दर्शन।
हामी चाहिँ मन्दिरको दर्शन पनि गऱ्यौँ। निकै सुन्दर ठाउँ यो चाहिँ मौलाकालिका मन्दिर। यहाँ हामी यसरी मौला पनि देख्न सक्छौँ। अब यो विशेष रूपले मौला शब्दले मूल उत्पत्ति वा केन्द्र जनाउँछ होइन। कालिका भनेको शक्तिका रूपमा देवीलाई चिन्न सकिन्छ र यसरी मौलाकालिका भन्नाले शक्तिको मूल केन्द्र भन्ने अर्थ लाग्छ होइन। यही स्थानमा चाहिँ अब यो देवी कालिकाको मुख्य वासस्थान पनि हो भन्ने बुझ्न सक्छौँ हामी। अब यता हामी यो हवन कुण्ड अर्थात् यो गणेश मन्दिर पनि देख्न सक्छौँ है। यहाँ चाहिँ निकै व्यवस्थित तरिकाले मन्दिरहरू मूर्तिहरू सजाएर राखिएको छ। यहाँ चाहिँ बलि चढ्दैन? ए हजुर, यहाँ चाहिँ नारिवलहरू चढ्ने ठाउँ।
यहाँ पन्सार लाने, त्यहीँ तल यहाँ नरिवल बलि मात्रै दिने हो।
ए हजुर। ल हामी लगभग आधी घन्टा जस्तो यो मौलाकालिका मन्दिरमा एक्सप्लोर गरिरहेछौँ र यसै मौलाकालिका मन्दिरको यहाँ हामी मूल पुजारीलाई उहाँसँग भेट भइरहेका छौँ र उहाँसँग केही कुराहरू हामी हल्का हल्का जानकारी लिन गइरहेका छौँ। हजुर नमस्ते।
नमस्ते बाबु, मेरो शुभ नाम क्षेत्रप्रसाद पराजुली।
हजुर, यहाँको बारेमा हल्का हल्का बताइदिनुहोस् न।
यहाँको बारेमा यो भन्न पर्दाखेरि यो 16औँ शताब्दीमा यो पाल्पा राज्य थियो। पाल्पा राज्य हुँदाखेरि राजा मणिमुकुन्द सेन पाल्पा बस्थे।
हजुर।
पाल्पाबाट देवघाट नुहाउन आउँदाखेरि यहाँ बास पनि बस्ने ठाउँ चाहियो। यहाँ चाहिँ नि आर्मी राखेका रहेछन्, 8-10 जना आर्मीको टुकुडी थियो। यहाँ आएर बस्ने, भोलि बिहान उठेर चाहिँ नि देवघाट जाने, नुहाउने अनि फर्कने, त्यस्तो यो ठाउँ। पछि पाल्पा राज्य पनि हट्यो, राजा पनि मरे। अनि चाँडै यो बिस्तरिएर जङ्गल भएर, अघोर जङ्गल भएर यहाँ चाहिँ नि छिर्न नसक्ने जङ्गल भएर बस्यो। 2032 सालमा यसको यो ओह्रालाको फेदीमा घर छ। उहाँको काशीनाथ पौडेललाई मध्यरातमा गएर देवी गएर घचघच्याएर उठाएर, यो शक्तिपीठ हुनाले घचघच्याएर उठाएर मलाई चिनिस् भनेर, मैले चिनिनँ भनेर उहाँले भनेपछि म देवी हुँ, माथि जङ्गलको टापुमा म चाहिँ नि सालको बुटा पनि अलपत्र अवस्थामा छु, मेरो उद्धार गर त म संसारको उद्धार गर्नेछु भनेर ती हराइन्। अनि त्यहाँबाट सालको बुटा हेर्दाखेरि यो मन्दिर भएको ठाउँमा सबैभन्दा ठुलो साल देखियो। त्यहाँ खनी खोस्री आएर हेर्दाखेरि कालीको शिला, खिया लाएर माटासँग मिलिसकेको घन्टी, एउटा मौलाको चाहिँ डाम परेको पचिसकेको मौलो फेला पर्यो। त्यहाँ देवी हैछन् भनेर उठाएर त्यही बुटामा ठाडो बनाएर राखियो। मान्छे आउने प्रक्रिया भयो, केही आर्थिक सङ्कलन भयो, अनि त्यहाँबाट यहाँ समिति गठन भयो। पछि चाहिँ नि एउटा सानो मन्दिर बनाएर त्यो देवीको स्थापना, त्यो मूर्तिलाई त्यही ठाउँमा राखेर लो साक्षात् उत्पत्ति भएको शक्तिशाली देवी हुनुहुन्छ भने मेरो यस्तो कुरा पुगोस्, म हराभरा बनाउने छु माताको दरबार भनेर चाहिँ उहाँले भक्कल गरेर जानुभएछ। उहाँले जुन कुरा भन्नुभएको थियो त्यो कुरा चाहिँ नि भयो। त्यो सानो मन्दिर फालेर 51 सालमा चाहिँ नि यो मन्दिर बनाएर अनि देवीको स्थापना गरेर त्यो बुटो काटेर मौलो बनाइयो, त्यसलाई मौलो भनिन्छ। यहाँ देवीको मन्दिर बनाएर स्थापना गरेको हुनाले मौलाकाली।
मौलाकालिका बनियो, विश्वास छ।
म उडेर आकाश जान पर्यो भनेर सम्भव छैन।
हजुर
सम्भव्य बल भक्कल खुसी मनले चाहिँ नि गर्ने हो भनेदेखि समय राखेर सम्भव्य भक्कल गर्ने हो भने जे गरे पनि पुग्छ।
हुन्छ, धेरै नै धन्यवाद बुवा।
ल।
भनिदिन पाखामा बस्दा मन रोदछ, तोय मधुरो झैँ पानीको धारा पनि तिम्रो नाम बोल्छ, पात झर्छ हावा पनि तिमी जस्तो छैन, सबै कुरा सुनसान छ मन तिमी बिना, तर यादले मात्र मलाई साथ दिन्छ, तिमी सधैँ मेरो मनमा।
यस स्थानमा विशेष गरी निकै ठुलो भिड लाग्ने गर्छ। यो तपाईँको दसैँमा सबैभन्दा ठुलो मेला लाग्छ भने चैते दसैँमा पनि निकै मात्रामा टाढा टाढाबाट भक्तजनहरू यस स्थानमा आउने हुन्छ। यहाँबाट हामी 360 भ्यू अथवा सूर्योदय र सूर्यास्तको एकदमै सुन्दर दृश्यहरू त्यो पनि देख्न सक्छौँ होइन। र विशेष गरी यो मौलाकालिका मन्दिरलाई चाहिँ धार्मिक शक्ति र प्राकृतिक सौन्दर्य अथवा आध्यात्मिक शान्तिको प्रतीक पनि मान्न सकिन्छ होइन।
उज्यालो तिमी जस्तो छैन।
सो अलराइट गाइज, हामी चाहिँ मन्दिरको दर्शन गरेर अब रिटर्न हुँदै तलतिर हामी यहाँनिर झरिसक्यौँ यो केबुल कार स्टेसननिर। यहाँभित्र गएर हल्का हल्का तपाईँहरूलाई देखाउन गइरहेको छु। केबुल कार स्टेसन हो यो मौलाकालिका आउनको लागि। यहाँभित्र होटल पनि छ है, होटल एन्ड रिजोर्ट। प्रायः जस्तो मान्छेहरू उताबाट यो जुन हामी बाटो आयो अघि त्यही बाटो नै आउने गर्छन् होइन। देख्न सक्नुहुन्छ केबुल कार एकदम खाली खाली छ। यहीँबाट टक्क तलतिर जाने र माथितिर आउने। कति छ दाइ टिकट
वान वेको चाहिँ 430।
एकजनाको?
हजुर, वान वेको आउन जानलाई चाहिँ 675।
ल यहाँको केबुल कार स्टेसन यही नै हो। हामी चाहिँ यताबाट जाँदैनौँ, अघि जुन बाटो आयो सिँढी सिँढी त्यतैबाट जान्छौँ।
अनि यसो त्यहाँबाट देखाउनु न त्यहाँ।
भनेपछि एकजनाको अप डाउनको 675,
हजुर, वान वेको
वान वेको चाहिँ 475, 430।
430 वान वेको
ल त्यति छ। यहाँ हाम्रो सेक्युरिटी दाई पनि हुनुहुन्छ, एकदमै रमाइलो मान्छे। कतिको अहिले चलिरहेको छ यसबाट मान्छे आउनु जाने कतिको भइरह?
भइरहेको, ठिकै छ।
ठिकै भइरह,
हजुर,
रमाइलो छ होइन त। ल टक्क यसरी केबुल कार चढेर मौलाकालिका मन्दिर आउन सक्नुहुन्छ है गाइस।
त्यो चाहिँ सामान
अब हामी रिटर्न हुँदैछौँ, रमाइलो छ ठाउँ, आउनुपर्छ। ल मजाले घुमियो गाइस, यहाँ चाहिँ 1 घन्टा जस्तो नै मन्दिर दर्शन गरियो। तपाईँहरू पनि आउनु होला। आजको मौलाकालिका विशेष भ्लग यही नै हो गाइस। भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्नु होला एन्ड राइडर किरो च्यानल नयाँ छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। हाम्रो बलाराम सरसँग अब भिडियोलाई यहीँ इन्ड गर्न गइरहेको छु। स्याङजाली दाई सही हो। ल बाई बाई गाइस।
बिना पथुरो झल्छ, जति